अहिले एक्सन फिल्महरूको टाइम हो। एक्सन फिल्मले बक्स अफिसमा एकपछि अर्को रेकर्ड बनाइरहेका छन्, तर पनि आमिर खानले अलिकति डेरिङ नै गरेर भए पनि कमेडी जनरको फिल्म लिएर आएका छन्। यो फिल्म सितारे जमिन पर इन्डियामा लास्ट विक नै रिलिज भइसकेको थियो, तर 6 दिन पछाडि चाहिँ यो नेपाली सिनेमा घरहरूमा पनि आइपुगेको छ। यो फिल्म कतिको राम्रो छ त? कि यो फिल्मबाट आमिर खानको जुन गोल्डन मिडास टच थियो त्यो फिर्ता होला त? आउनुहोस् जानौँ यो रिभ्यूबाट र सधैँ झैँ सुरुवात गरौँ फिल्मको राम्रो पक्षबाट। आमिर खान यस्तो एक्टर हुन् जसले चाहिँ इन्डियामा पर्टिकुलरली 1950s को टाइममा जस्तो खालको फिल्महरू बनिरहेको थिए त्यो फिल्महरूको एसेन्स क्याप्चर गरेर एकदमै मेन स्ट्रिम तरिकाले चाहिँ फिल्महरू बनाइरहेका हुन्छन्। उदाहरण दिएर भन्नुपर्दाखेरि चाहिँ त्यति बेला जुन राज कपुर, दिलीप कुमारका फिल्महरू बनिरहेका हुन्थे तिनीहरू चाहिँ एकदमै सोसल कन्टेक्स्ट अनि समाजमा भइरहेका समस्याहरूलाई लिएर बनाएका हुन्थे भने आमिर खानले पनि त्यस्तै त्यस्तै फिल्महरू नै बनाउने गर्दछन्। याद गर्नुहोस् त, आमिर खानले योभन्दा अगाडि दङ्गल, पीके, थ्री इडियट्स जस्ता फिल्महरू बनाएका थिए जुन चाहिँ समाजमै भइरहेका सोसल इस्युजहरूलाई उठाएर बनाएको थियो। त्यसै गरी सितारे जमिन परले पनि इन्टेलेक्चुअली डिसेबल्ड मान्छे र अटिजमबाट सफर गरिरहेका मान्छेहरूको कथा भन्न खोजेको छ। यदि तपाईँले फिल्मको ट्रेलर हेर्नुभएको छ भने तपाईँलाई थाहा होला कि आमिर खानले यो फिल्ममा गुलशनको रोल गरिरहेका छन्। गुलशन चाहिँ बास्केटबल कोच हुन्। एक दिन कार चलाएर एक्सिडेन्ट गरिसकेपछि चाहिँ गुलशनलाई कोर्टले एउटा बौद्धिक अपाङ्गता भएको टिम यानि इन्टेलेक्चुअली च्यालेन्ज मेम्बर्सहरू भएको टिमलाई चाहिँ कोचिङ गर्नको लागि भनेर उनलाई सजाय दिन्छ। तर गुलशनलाई यो टिमको कोच भन्नु छैन, गुलशनलाई दिल्ली स्टेट टिमको कोच भन्नु छ। उनी एकदमै नै जिद्दी स्वभावका छन्, उनी कसैको पनि कुरा सुन्दैनन्। त्यसैले पनि होला उनले यो बौद्धिक अपाङ्गता भएको यो टिमलाई चाहिँ खासै केही पनि गर्दैनन् र खालि झारो टार्नको लागि मात्रै हेरिरहेका हुन्छन्। र यो कुराहरू चाहिँ फिल्ममा भएको कमेडी सिनले एकदमै राम्रोसँग देखाइरहेको छ। चाहे त्यो डीके बोस बोलको गीत होस् या त पापा कहते थे बडा नाम करेगामा बनाएको स्पुफ नै किन नहोस्। तर गुलशनलाई एउटा कुरा भने राम्रोसँग आउँछ, त्यो भनेको समस्याहरूबाट भाग्न। फिल्मभरि उनी आफ्नो श्रीमतीबाट भाग्छन्, आफ्नो जिम्मेवारीहरूबाट भाग्छन्, सबै कुराबाट भागिरहेका हुन्छन्। उनी उमेरले त अडल्ट भइसके तर उनको बानी व्यवहार भने पुरै बच्चै जस्तो रहेको छ। त्यसैले पनि यो फिल्ममा चाहिँ उनले बास्केटबल टिमलाई के कुरा सिकाउँछन् भन्दाखेरि पनि बास्केटबल टिमका यी इन्टेलेक्चुअली च्यालेन्ज मेम्बरहरूले चाहिँ उनलाई के सिकाउँछन् भन्ने कुरामा चाहिँ फिल्मको बढी फोकस गरिएको छ। र यो कुरा चाहिँ फिल्मको राइटिङले पनि एकदमै राम्रोसँग इस्टाब्लिस गरेको छ। फिल्मको टोन, फिल्मको स्टेजिङ, फिल्मको राइटिङ भने अलिकति लाउड र हाई पिचमा गरिएको छ। फेरि लाउड भन्दैमा एकदमै मेलोड्रामेटिक पनि गरिएको होइन। फिल्मलाई सिरियस भन्दा पनि बढी फिल्म चाहिँ बढी कमेडी जनरतिर बढी ढल्केको छ। सिम्पली भन्नुपर्दाखेरि चाहिँ फिल्मले गाह्रो सब्जेक्ट म्याटर अथवा डिफिकल्ट सब्जेक्ट म्याटर अथवा युनिक सब्जेक्ट म्याटरलाई चाहिँ एकदमै मेन स्ट्रिम तरिकाले पस्किन खोजिरहेको छ। आरएस प्रसन्नको पछिल्लो फिल्म शुभमंगल सावधानले पनि यसै गरी कथा भन्न खोजेको थियो। आमिर खान बाहेक फिल्ममा जेनिलियाले आमिर खानको पत्नी सुनिताको रोल गरेका छन् र फिल्ममा रियल लाइफमै बौद्धिक अपाङ्गता भएका कलाकारहरूले पनि रोल खेलेका छन्। फिल्मले यी पात्रहरूलाई कहिले पनि बिचराको रूपमा देखाउँदैन। फिल्मले भन्छ कि सबैको आफ्नै नर्मल छ, त्यस्तै उनीहरूको पनि आफ्नै नर्मल छ। त्यसबाहेक उनीहरू सबैको आफ्नै खुबी पनि रहेको छ। कोही एक्सपर्ट कार मेकानिक छन्, कोही जनावरहरूको कुरामा एक्सपर्ट छन्, सबैको आफ्नै कहानी छ, सबैको आफ्नै खुबी छ। त्यसैले पनि होला यस्ता धेरै पात्रहरू भए तापनि सबैजना स्ट्यान्ड आउट हुन्छन् र सबैजनालाई याद गर्न सकिन्छ। यति हुँदाहुँदै पनि फिल्ममा मेनली तीनटा फ्लज रहेका छन्। पहिलो, फिल्म पुरै नै गुलशनको वरिपरि घुमिरहेको छ। सितारे जमिन पर बौद्धिक अपाङ्गता भएका पात्रहरूको कथा भन्दा पनि बढी गुलशनको कथा हुन पुगेको छ। याद गर्नुहोस् त तारे जमिन पर, त्यहाँनिर चाहिँ आमिर खानको क्यारेक्टर भन्दा पनि बढी दर्शिलको क्यारेक्टरको स्टोरीमा फोकस रहेको थियो र फिल्मले जतिसुकै लाइकेबल या मनपर्दो देखाउन खोजे तापनि गुलशन लाइकेबल क्यारेक्टर भने होइन। त्यसैले पनि यो पात्रले चाहिँ बास्केटबल टिमको कथालाई नै हाइज्याक गरे जस्तै देखिन्छ। दोस्रो भनेको चाहिँ गुलशन बाहेक अरू पात्रहरूको कथा चाहिँ या त खालि कमेडीको लागि युज हुन्छ या त त्यो क्यारेक्टरहरू नै अलिकति ओझेलमा पर्छन्। जस्तै सुनिताको क्यारेक्टरलाई हेरौँ न, उनले बिहेको लागि भनेर आफ्नो एक्टिङ करियर शुद्ध छोडेकी छिन्, तर पनि फिल्ममा भने उनी खालि बच्चा चाहियो अथवा मलाई आमा हुनु छ भन्दै मात्रै हिँडिरहेका छन्। त्यसमाथि पनि जेनीले हेर्दाखेरि पनि एकदमै भर्खरको र आमिर खान अलिकति बुढो जस्तो देखिएर पनि होला यो क्यारेक्टरहरू बिच चाहिँ खासै केही पनि केमिस्ट्री छैन। तर फिल्मको सबैभन्दा मेन फ्लप भनेको चाहिँ फिल्मको राइटिङ यानि लेखन र फिल्मको टोन रहेको छ। फिल्म यति हाई पिचमा छ र यति इजिली प्रब्लमहरूको सोल्युसन लिएर आउँछ नि फिल्मले कि कुनै इमोसनल इम्प्याक्ट नै हुँदैन। फेरि म तारे जमिन परको इक्जाम्पल दिन चाहन्छु। जति बेला चाहिँ दर्शिल बोर्डिङ स्कुलमा जान्छन् र उनी एकदमै स्याड भइरहन बसिरहेको हुन्छन् र त्यति बेला चाहिँ तुझे सब है पता है ना मा भनेर भन्ने जुन गीत बज्छ त्यसले चाहिँ इमोसनली एकदमै हामीलाई बढी इम्प्याक्ट गरिरहेको थियो भने यो फिल्ममा चाहिँ त्यो लेभल अफ इमोसनल इम्प्याक्ट चाहिँ कुनै सिनले पनि ल्याउँदैन। अन्तिममा भन्नुपर्दाखेरि चाहिँ सितारे जमिन पर केही सिनहरूमा भने एकदमै राम्रो छ, तर प्रायः जसो सिनहरू भने फिक्का फिक्का नै केही नपुगेको नपुगेको जस्तो फिल हुन्छ। त्यो भन्दामा फिल्म एकदमै नराम्रो छ भनेर भन्ने पनि होइन, एकदमै एभरेज वाच नै रहेको छ। म यसलाई 10मा 5 स्टार दिन चाहन्छु।